सब
कत्रो कत्रो चाहिँ गएछ भने आमामा, माथि माथि डाँडाहरू सबै चिरा चिरा परेर मम्मा यहाँ त पुरै बगर बनाएछ त यार, खतम पारेछ त्यहाँ त। लु यस्तो जङ्गल थियो यहाँ तल, बाटो त तल हो नि त। खोला यस्तो यता हुँदै त्यति असर गरेन रहेछ है, पुरै भूत घर जस्तो देखिन्छ।
किन छ गाइज? अब हामी यहाँबाट चाहिँ पैदल यात्रा सुरु भयो। फाइनल्ली हामी चाहिँ साधुटार आइपुगिसकेको छ।
साधुटार। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी सुन्दर पर्यटकीय स्थल साधुटार जाँदैछौँ।
इलाम हो र, इलामकै हो र, पाँचथरको होइन,
यो इलाम र पाँचथर, ए पाँचथर इलाम जिल्लाबाट नजिकै पाँचथर जिल्ला पर्छ यो चाहिँ, झन् झनै सिमानै भनौँ न।
पाँचथर जिल्ला पर्छ।
अनि अहिले चाहिँ हामी यो मेची हाइवेमा छौँ। यसपालिको यो अस्तिको पानीले चाहिँ यो बाटो चाहिँ सबै बिगारेको रहेछ। कोही घर लानु आँटेको छ, कोही सबै बाटोको छेउछेउ हुँदै पोलहरू ढलेको छ, कति धेरै विनाश गरेको रहेछ भने नि। एकदम यो बाटोमा हेर्दै हेर्दै तपाईँहरूलाई यो भिडियो बनाउँदै लाँदै जाँदैछौँ हामी। एकदमै यो के भन्ने धुलो छ, यो कति राम्रो सफा बाटो थियो, यस्तो खतम भएर छ बाटोहरू।
धुलो
यो त भित्ताहरू सबै पहिरोले भत्काएर कति दिन लाग्यो होला यो बनाउन। यो सबै यस्तो थिएन नि त, यो नयाँ सबै यो बाटोहरू भत्केर चाहिँ रुखको जराहरू यसरी निकालेर दाउरा बनाएको सबै है।
तलै
अनि छेउछेउमा माटो थुपारेको छ, भित्ता सबै भत्केको छ, धन्न छेउहरू चाहिँ भत्किएन रहेछ, पर पर कहाँ कहाँ चाहिँ भत्केको छ भन्थ्यो। आम्मामा बाङबुङ रुखै तल झारेको छ नि। आम्मा कत्रो कत्रो चाहिँ गएछ भने अब यो बाटो उताबाट पानीले के अरे पहिरोले तान्दै लग्यो भने खत्तम हुन्छ यो बाटो।
गयो सब
यहाँ हेर त खोलाहरू सबै बिगारेको छ, खोल्साहरू कस्तो मजाले कटान गरेको थियो, अहिले यो पहिरोले गर्दा ऊ माथि माथिबाट पहिरो झरेको रहेछ, डोको फुकेर कता जाँदैन, माथि डाँडाबाट पहिरो झरेको छ। अनि के धन्न उँधो चाहिँ पहिरो गएको रहेन, हल्का माथि गएको रहेछ, डरै रहेछ माटो यहाँनिर। हो इलामलाई त यसपालि यो पानीले यो बर्खामा धुलै बनायो सबै। बिस्तारी जानुपर्छ, चिप्लिन्छ चक्का यस्तोमा। पुरै कच्ची रोड बनाएछ, माथिबाट आएर छ। आम्मामा माथि माथि डाँडाहरू सबै चिरा चिरा परेर धर्सा धर्सा भएर छ पुरै जङ्गलको बाटो। ए जङ्गल सबै पहिरो गएर यस्तो भएछ। यहाँ हेर, यहाँ पनि यस्तो रुखको जराहरू पर्ला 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 छ। मम्मा यहाँ त पुरै बगर बनाएछ त यार, सानो जङ्गल थियो यहाँनिर नि, खुइ खतम पारेछ त्यहाँ त। लु यस्तो जङ्गल थियो यहाँनिर, ढुङ्गा आम्मा खोला यहाँभित्र खतम बनाएको छ नि त। यहाँनिर पुल थियो एउटा सानो, यस्तो बनाएछ। आम्मा अनि कहाँ नि धन्न मेची हाइवे खुलेको रहेछ नि हौ। आम्मामा पुरै पहाड भत्केर आएछ त। अनि कहाँ नि बाटो त थिएन त हौ। आम्मामा ध्वस्तै भएर छ नि, उँधो त्यस्तै।
तल माथि हेर्नु न, अबुई खोल्सा क्या डेन्जर परिरहेछ है पानी।
आम्मामामामा पहाड त सबै कस्तो राम्रो ठाउँ थियो हेर त, डाङडुङ भत्केर यो जमिन कति हल्लिएको छ, अब यो अझै कति भासिन्छ। चट इलामलाई चाहिँ यसपालि प्रकृतिले राम्रै दनक दिएको रहेछ। चट म यहाँनिर सानो खोल्सा थियो, कस्तो राम्रो गरी बनायो र पुरै झर्ना बग्ने भएछ यहाँ। त्यो बाटो बनाउँदै रहेछ यहाँनिर। इस गयो गयो छोड गयो, बाटो बनाउँदैछ।
अबुई हामी पहिला दाइ, हामी पहिला, हामी पहिला, हामी पहिला। कत्रो रुख पनि ड्राङ्ग तर बोक्यो।
बाटोहरू सोरसार गर्दैछ अझै पनि।
कहाँ छ खोला?
अब चाहिँ हामी पखला बजार आइपुग्यौँ। यताबाट यसरी
यो पुल होला नि त।
पुल छ यहाँ तल, कुवा खोला सानो बजार।
ए
यो बजारमा त खासै केही असर गरेन।
अस्ति टेम्पोमा त बजार पनि देखेन, के के देखेन।
यही हो पखला बजार भनेको। अब चाहिँ हामी इलाम नगरपालिका छोडेर के अरे साखेजुङ, हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनालको जन्मथलो, झलनाथ खनालको घर यता साखेजुङतिर, साखेजुङ प्रवेश गर्दैछौँ।
ए खोलापारी साखेजुङ
यस्तो बनाएको रहेछ। ऊ यहाँ ऊ तल बाटो त तल हो नि त। खोला यस्तो वा कत्रो पऱ्यो बाबु, बाटै सारेर चाहिँ माथि लिएर चाहिँ बनाएर छ। यहाँ चाहिँ बाटै भत्किएको थियो, त्यो भएर बाटै सरेछ माथि।
यसकोमा अब माथि त साह्रै आगो फेरि माथि यहाँसम्म चर्को रोड हो।
मिलगोलाई के भन्दो रहेछ नि त।
ए
ओ पुरै यहाँनिर खतरा गएको रहेछ घरहरू। यिनीहरू घर थियो कि के पुरै नयाँ बाटो बनाएको रहेछ। बाटो त उतल छ नि त। बिस्तारै मिलगोलाई भने त खतरा गएको भने यही रहेछ। बाटो त्यहाँबाट थियो, यस्तरी गएछ हौ। यस्तो बबाल गएछ घरहरू। यता हुँदै त्यति असर गरेन रहेछ है।
यहाँ माटो अलिकति पक्का छ।
अलिक लेक हुँदै गएपछि चाहिँ हुन त यता त्यति ठुलो पानी पनि परेन होला नि त।
यो तल अलिक धेरै खोल्साहरू
तल ठुल्ठुलो खोल छ, अलिक भिरालो जग्गा भएर न हो। यता भने अलिक बसेको जग्गा छ नि त, त्यो भएर खासै केही भएको छैन। यता चाहिँ अलिअलि मात्रै ढिस्काहरू खसेको रहेछ। क्या बबाल पहरा देखियो माथि डाँडा, यस्तो खतरा जङ्गल अनि यो पहरा। मलाई यो बाटो हिँड्दाखेरि सधैँ म यहाँनिर हेर्दै हिँड्थेँ कि कस्तो डेन्जर छ कि, दामी अग्लो पहाड छ। यो पहरा चाहिँ केही भएन रहेछ। कति चाहिँ दह्रो चट्टान रहेछ त यहाँनिर।
हो नि, ढुङ्गा त अहिले खस्ला जस्तो छ त।
पुरै यहाँ चाहिँ यो थारहरू के केहरू भोरलहरू पाउने ठाउँ जस्तो अग्लो पहाड छ। खोला चाहिँ टन्नै आएछ नि त, म बिगार गरेर पुरै सेतो बनाएर आएछ नि त अस्ति।
यो खोल्सा हो कि खोला हो?
यो खोल त यस्तो थिएन नि त। यो पहाडको टुप्पोमा चढेर कराउनु पाए पनि हुन्थ्यो।
भुइँ त्यो त साँच्चै खतरा नि हो।
त्यही खतरा चट्टान छ। अहिले नै साह्रै झरिहाल्ला जस्तो।
क्या सफा पानी।
अनि यो खोला कत्रो चाहिँ आएछ त नि। मेरो त लेकैमा घर छ
ए यहाँ यतातिरको पो हो।
भन्ने जस्तो लेकतिर साँच्चै रमाइलो हुन्छ कि, अर्कै खालको रमाइलो हुन्छ।
कर्नर लेख्न
यहाँ मौसम चाहिँ बिग्रियो भने फेरि हो कुहिरो लागेर भुइँ कुहिरो यस्तो खतरा लाग्छ कि यहाँबाट त्यहाँ देखिँदैन।
चित्राको न चित्राको
अनि पुरै लाइटहरू बालेर हिँड्नुपर्छ।
साँच्चै अस्ति हामी आउँदा यहाँ पुरै बिरालो
कस्तो जग्गा छ भने यो चाहिँ पुरै तल चाहिँ भिरालो तल बाटोहरू रहेछ, माथि चाहिँ यस्तो डाँडाहरू छ। अब चाहिँ हामी राँके बजार आइपुग्न लाग्यौँ।
साँच्चै किन छोडेको?
पुरै भूत घर जस्तो देखिन्छ।
किन छोडेको यसरी?
सधैँ धेरै वर्ष अगाडि यस्तै थियो, पहिले पहिले हिँड्दाखेरि।
घर त फेरि राम्ररी बनाएको रहेछ त है, ढलान गरेर।
पुरै उयो रहेछ नि त सटरहरू है।
अब अगाडि तिनवटा सटर, सटर पनि राम्रो छ, चल्ने ठाउँमै छ, किनभने आँगनमा यत्रो स्पेस छ पार्किङहरू गर्नु, रोड यहीँ छ।
यो चाहिँ राँके बजार।
चुवाचे बनायो, चुवाचे।
राँके बजार पनि पुरा खुर्सानीहरू बेचिरहेको हुन्छ यहाँ।
ल हाम्रो इलाम र पाँचथरको सिमाना होइन।
अब चाहिँ हामी पाँचथर जिल्ला लाग्छौँ।
उँधोबाट आउने छ नि लेफ्टबाट, त्यो चाहिँ पाँच रवि।
अँ हामी त यता जानु पर्यो है,
हामी सिधा जानु पर्यो।
यता जानु पर्यो।
म खोर्सानीहरू त कति कति यो ट्रक गइरहेको चाहिँ रवि पाँचथर, यता चाहिँ यो फिदिम ताप्लेजुङ।
ओहो बजार लाग्यो।
यहाँ पो खतरा बजार लागिरहेको छ। त्यो गोलाइ दामी छ क्या।
यही होला नि अघि शेर्पा डाँडा कि के डाँडा भन्छ, सेतो आलुहरू, आलुको पो रहेछ त्यो उता स्ट्याचुहरू त। लेकतिर दाउरा राख्छ नि यसरी।
अब चाहिँ हामी पौवा भन्ज्याङ आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ राइट लाग्नुपर्छ, कच्ची रोड। कच्ची छ नि फेरि कस्तो छ बाटो हेरेर जानु छ अलिक परबाट।
यता गयो भने फिदिम गइन्छ।
यता राइट राइट चढो राइट ढल रहेछ। बाटो त खासै राम्रो छैन होला यता त। बाटो राम्रो छ भने परसम्म लाने हो, नत्र ठिकै छ, हिँडेर जानु पनि मजै आउँछ। एउटा यो माथिल्लो बाटो जाँदा चाहिँ त्यो सुके पोखरी पुगिँदो रहेछ कि।
ए अस्ति गएको हो त्यो बाटो।
हजुर ग्राभेल भइसकेछ, अब पिच हुनु बाँकी रहेछ। यो अरे
अँ उ त्यो पट्ट गएन गएन।
के हो यो? के हो यो?
यो यतातिर त बाहिरै पनि कस्तो फ्रिजमा राखे जस्तो चिसो।
अब हाम्रोमा त यस्तै हो, दिनदिनै चिसो बढेर जाने, फ्रिजमा राख्नु पर्यो।
अँ हो है, नेचरै।
अब आइस जम्मिन्छ बाटोमा, यहाँ पानी आएकोमा।
ए
हो र? ए पौवा हो नि त, पौवा भन्ज्याङ
यहाँ
इथुङ चाहिँ हो, भन्दै अलिक त उता।
यसलाई इथुङ भन्छ।
हजुर, इथुङ भन्ने।
ए 15-20 मिनट लाग्छ अरे हिँडेर। दिदी यो पारी देखेको घर बिनाको डाँडाहरू चाहिँ के नाम हो?
हजुर,
पाँचथर हो।
यिनीहरू के कुन गाउँहरू हो यो? डाँडै डाँडा डाँडै डाँडा कति धेरै रहेछ।
यताबाट फुलपा वासुङ हुँदै जान्छ पारी लुङरुपा हो, लुङरुपा अनि जे धाले के के भन्ने।
लुङरुपा सबै पाँच थरै पर्छ है।
हजुर, त्यो त पाँच तराई हो।
अनि यहाँ त यो नि त पाँचथरै हो नि।
ए
अँ, पाँच तराई हो त।
ल गाइज, अब हामी यहाँबाट चाहिँ पैदल यात्रा सुरु भयो। यो चाहिँ मिनी हाइकिङ सुरु भयो हेर्नु।
माथिसम्म बाइकहरू गाडीहरू त जान्छ, अलिकति अप्ठ्यारो छ भनेर चाहिँ स्कुटर नलागेको। हाम्रो स्कुटर अलिक कन्डिसन पनि छैन
फिदिम नगरपालिका 8 रहेछ है यो चाहिँ पाँच थर।
घुमेको।
यतातिरको स्कुलहरू हेर्नु न, झारहरू पनि नभएको चिडिक्क परेको रहेछ है। हाम्रो उहाँ गाउँतिर चाहिँ फेरि कस्तो धेरै झार झारै झार देखिरहेको थिएँ मैले।
स्कुलमा अनि केटाकेटीहरू कति चाहिँ खेल्छ
खरबुजा होइन, ओहो खरबुजा त यता त्यही बोटमा
सुँगुरलाई
फल्छ नि।
कति कलर पो फुल्दो रहेछ त। ओहो ए hot pink
किन हुँदैन
pink white हेर्न। कति बज्यो घडी हेर्नु त? ए ठ्याक्क 1:30, 11 बजे हिँडेको घरबाट। अनि ग्यारेजमा आएर हामी चाहिँ एकछिन स्कुटर ब्रेकहरू चेक गऱ्यौँ। अनि 12 झन्डै 11:30 भएको थियो होला है, 11:30। अनि 12 1 2 बजी 11:30 12:30 1:30, 2 घन्टामा चाहिँ जे होस् आइपुगिने रहेछ यहाँ। अब हामी लाग्यो सर्टकट बाटो। अनि यहाँ कति धेरै दाउरा रहेछ त्यहाँ पो भयो गोठ भरेर। यहाँ चाहिँ साँधुटार लेखेर यसरी सिग्नल दिइराखेको रहेछ। यति लेखिदिएकोले गर्दाखेरि पनि हाम्रो त्यो कन्फ्युज त हट्यो।
अब यस्तो बाटो रहेछ हो। यहाँबाट हामी उसको सोनपापडी अझै के हो यो गुराँस हो? कस्तो मलिलो माटोमा रहेछ। मुला खेती रहेछ यहाँ। मुला कति माथि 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 जमाएर रहेछ। हरियो मकै, वाउ, लेकको हरियो मकै यस्तो मिठो हुन्छ है। अब चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्यौँ।
रातो मकै भन्नु
यो उतापट्टि डाँडामै हो हुनु चाहिँ, तर त्यो डाँडाले छलेको छ, घुमेर जाँदा अलिकति टाइम लाग्छ। ऊ माथि त्यो रातो घरदेखि उता चाहिँ ठ्याक्कै पोखरी छ डाँडामा। वाह, अब चाहिँ फाइनली आइपुग्यो साधुटार। ल
फाइनली गाइस, साधुटार आइपुग्यो।
अहिले त पानी पुरा माथि माथि आइरहेको छ।
पानी यहाँसम्म थिएछ नि।
वाह, ल साधुटारको यो पोखरीको भ्यू चाहिँ यस्तो दामी देखिन्छ, यस्तो डाँडामा।
माछा टन्नै रहेछ।
माछा छ र
फाइनली we are here. ल गाइस, फाइनल्ली हामी चाहिँ साधुटार आइपुगिसकेको छ।
साधुटार
यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो मौसम खुलेको बेलामा आइयो अनि घाम चाहिँ यति धेरै छ, यति चर्को छ। ज्याकेट लाउनु भयो त त्यही माथि।
होइन, ज्याकेट अहिले उता खसेको हो नि।
मैले नि यहाँनिर बटमहरू खोलिरहेको छु र ऊ पारिस चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ टक्क हिमालहरू देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी यताबाट एक राउन्ड लाउने। कस्तो राम्रो बोकी फुलहरू माथि माथि, यहाँ माथिको डाँडाहरू के होला।
दाइ, यो पोखरीको पानी यहीँ उम्रेको हो?
यहाँ उम्रेको हो, तर हिउँदोमा सुक्छ यहाँ त।
सुक्छ।
यति बेला मात्रै देख्न पाइने रहेछ नि। तर यत्तिको डाँडामा पनि उम्रेकै हो नि, हो नि।
अनि माथि योभन्दा कति अग्लो अग्लो हाइटमा हुन्छ यो त, कति हाइट हो अहिले नि यति धेरै सुकिसकेको छ है पानी यो बर्खामा।
कस्तो चिसो हावा चल्यो, आहा क्या दामी।
यताबाट चाहिँ यो
ऊ त्यो कुन चाहिँ हिमाल होला है?
नगर, यो गोरु त होइन बैमान गर्छ सिक्या, उसको साथी छ।
ए गोरुलाई चाहिँ सिङमा बाँधेको रहेछ के, घाँटीमा होइन।
यो धेरै बैमान गर्दछ, यसलाई म आज बजाउँछु।
भर्खरै धेरै माथि है। अब आउनु है, आउनु न, आउनु न।
किन के गरेन। यो पोखरीको निकास चाहिँ यति सानो थोरै पानी बगिरहेछ, यति थोरै पानी बगिरहेछ कि यहीँनिर कसरी जम्मा भएर बसेको रहेछ। पुरा सुकेको रहेछ नि त पानी चाहिँ अहिले। अब हिउँदो लाग्दै जाँदा झन् धेरै सुक्छ अरे यो पानी। यो बर्खामा चाहिँ ठ्याप्पै हुन्छ। साधुटार जे होस्, इलाम बजारबाट त्यति टाढो छैन, फिदिम बजारबाट पनि टाढो छैन। यो घुम्दै आउनुको लागि झापा पनि एक दिन आइन्छ, आएर बिहानै आएर यहाँ कति बेर पो बस्न सकिन्छ नि। यहाँनिर सानो त्यति धेरै घुम्ने ठाउँ छैन, यो पोखरी त एउटा। अनि यहाँ चाहिँ विभिन्न म्युजिक भिडियो, जारी जस्तो एकदम फेमस मुभीको सुटिङहरू यहाँ भएको थियो। र यो चाहिँ एकदमै हामी पूर्वाञ्चलको पर्यटकीय क्षेत्र, एकदमै राम्रो ठाउँ। हजुर
हेर्नु त यहाँ रहेछ रोड,
रोड छ,
बाटो त यहाँ रहेछ नि।
माछा हो कि के हो, टुप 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 उफ्रिरहेको छ। त्यति गहिरो पनि छैन होला यो पोखरी त। ऊ चरा।
राम्रो। यता पो दामी ठाउँ रहेछ त हौ, बसेर अनि रमिता हेर्नु त। आगो निषेधित क्षेत्र अरे, सबै यहाँको नियमहरू छ। फिडिङ स्पोर्टिङ क्लब अनुरोध। भिन्दाले बस्ने ठाउँ पर पर पाँच तार हो कि ताप्लेजुङ हो देखिरहेको छ त्यो गाउँहरू। फोहोर मलाई भनेर चाहिँ खै त नि के लगाइदिने, यहाँको डस्टबिनै फालेर रहेछ। दामी रहेछ है। वाह, सिन त यता पो दामी रहेछ त यार।
देख्नु है, सेल्फी भन्दा यो कस्तो राम्रो आयो।
यता रानीटार अरे, यो अहिले बहिनीले भन्नुभएको फुलपा के के भन्ने ठाउँ अरे नि, मलाई पनि राम्रो जानकारी चाहिँ भएन, तर हामीलाई झनै जानकारी भएन। यो दृश्य चाहिँ देखाएँ तपाईँहरूलाई मैले। सल्लाह घर चाहिँ दामी देख्यो त यार। वाह, यता यता यो डाँडा चाहिँ यस्तो दामी डाँडा। यहाँ चाहिँ मान्छेहरू धेरै आएर बस्दो रहेछ लुकेर, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, साथी साथीहरू अनि उयो ऊ जोडीहरू आएर बस्दा रहेछन्। यता चाहिँ रहेछ है साथी हो, तपाईँहरू पनि पोखरी हेरेर सट्टै जानु होला।
भाले पोथी बच्चा सबै चौरमा चढ्न आएको। यिनीहरू पनि वरिपरिको भ्यू हेर्दै चढ्न पाउने रहेछौ। भाग्यमानी रहेछौ गाँठे तिमीहरू त। यो पनि युट्युबमा आउने भयो, फेमसै हुने भयो पोथी पनि। यहाँनिर चाहिँ नास्ताको सुविधा रहेछ, खाना खाजा चिया कफी के के होला यस्तै। अब यहाँनिर चाहिँ लाइफ टाइम 2020 एक्सपिरियन्सेस तपाईँहरूलाई साधुटारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
आजको यो रमाइलो यात्रा कठिन, आधा कठिन आधा एकदम रमाइलो थियो र यो साधुटार आएपछि त झनै एकदम मजा आयो। र आजलाई भिडियो यति नै। हस्त नमस्ते, बाई By.
Bye bye.